अहिलेको समयमा कतिको व्यावहारिक छ भनेर चाहिँ एउटा टिमले चाहिँ त्यो प्रश्न उठाइरहेको र न्युज पेपरमा पनि धेरै आर्टिकलहरू आइरहेको अवस्था नै छ, हैन। सन् 2015 मा हामीले चुक्ता पुँजीलाई 4 गुणाले बढायौँ र त्यति बेला पनि अब व्यवसायीहरूले नै लगानी गरे। यो लागू गर्न कतिको चाहिँ छ भन्ने छ। सो पक्ष विपक्ष, यसको विपक्षमा भएका, पक्षमा त धेरै मानिसहरू पपुलर ओपिनियन छँदैछ, तर शोधका आधारमा, इन्टरनेसनल एकाडेमिक लिटरेचरको आधारमा अध्ययन गरेर चाहिँ यो भनिए अनुसारकै खराब हो कि होइन भनेर त्यसलाई काउन्टर आर्गुमेन्ट गर्न सक्ने व्यक्तिहरूलाई पनि यहाँ उपस्थित गरौँ है। मेरो इन्क्लिनेसन छुट्याउनेतिरै छ। गुड गभर्नेन्सको हिसाबले यो स्वत कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यति जेलिया छ। अहिले यो बिचौलिया राजको यो चाहिँ जुन भइराखेको छ, पार्टीहरू नै कब्जामा छन्, आर्थिक संस्थाहरू कब्जामा छन्, राजनीतिक संस्थाहरू कब्जामा छन्, त्यो एकाधिकार बढ्दै जाँदाखेरि उनीहरू हाबी हुने अवस्था आएको छ। यसलाई हामीले तोड्नै पर्नेछ। तर इन्फर्म डिसिजन गरौँ, एभिडेन्सका आधारमा, भावनामा बगेर होइन कि तथ्य तथ्याङ्कका आधारमा गरौँ। अघि रघुराम राजनको यहाँ प्रसङ्ग आयो होइन, चर्चित गभर्नर, सिकागो युनिभर्सिटीका प्रोफेसर, उनी रिजर्भ बैंक अफ इन्डियाको चाहिँ गभर्नर हुँदाखेरि धेरै सुधारहरू गरेका थिए र त्यो सुधारहरू गर्नुभन्दा अगाडि मनमोहन सिंहकै टाइममा पनि ठुलो ठुलो फाइनेन्सियल सेक्टरको रिफर्म गरेको र इन्डियाले सन् 12-13 मा पुरै आफ्नो ब्याङ्किङ सिस्टम क्लिनअपै गर्यो क्या। अहिले हामीमा जुन अघि नन ब्याङ्किङ एसेटको कुराहरू आइराखेको छ होइन, धराशायी जम्मै लुकाइएको छ, एभरग्रिनिङ भनिन्थ्यो। आइएमएफले नपत्याएर 10वटा तिमीहरूका ठुला ब्याङ्कको त अडिटिङ तिमीहरूको अडिटरबाट त हामी पत्याउँदै पत्याउँदैन, इन्टरनेसनल अडिटर ल्यायो भने मात्रै हुन्छ, किनकि यहाँ त जम्मै चलखेल हुन्छ, मिलोमतो हुन्छ। भनेपछि हाम्रो आन्तरिक संस्थाहरूको विश्वसनीयता लगभग ध्वस्त भएको अवस्थामा अलि ठुला रिफर्महरूको लागि चाहिँ हामीले गरेका बाह्य प्रतिबद्धताहरू, भर्खर ग्रे लिस्टका कुराहरू पनि आएका छन्, यो सबैलाई पनि मध्यनजर गर्दै उनीहरूले शर्तै राखेका कुराहरूलाई हामीले गम्भीरतापूर्वक मनन गर्नुपर्ने नै छ। त्यसैले यो बैंकर व्यवसाय छुट्याउनेमा अलि गम्भीर चाहिँ गरौँ। मेरो इन्क्लिनेसन गुड गभर्नेन्सतिरै हो, तर तर्कहरू सुनेर गरौँ भन्ने प्रमुख पोइन्ट हो। अब अरू यो बोर्ड र म्यानेजमेन्ट छुट्याउने कुरा होइन, नयाँ नयाँ डिजिटल ब्याङ्किङका अवधारणाहरू, माइक्रो फाइनेन्स इत्यादिमा पनि भर्खरै अब अहिले योजनाका सदस्य हुनुहुन्छ, गभर्नरमा नाम पनि आयो, राष्ट्र ब्याङ्कका स्टाफ प्रकाश श्रेष्ठले ठुलो लघुवित्तलाई कसरी रिफर्म गर्ने भनेर रिपोर्टै छ। त्यसैले त्यसका यो हामी कहिलेकाहीँ जम्मै टापुमा काम गरेर आउँछौँ नि, यता यो लेजिस्लेटिभ काम भयो, एकाडेमिक काम यता भइरहेछ, प्रतिवेदन सरकारले बनाएका प्रतिवेदनहरू अन्त्यतिर छन्, यसलाई पनि कहीँ न कहीँ गाँसौँ। त्यसैले भविष्यका सत्रहरूमा हामीले बोलाउने विज्ञहरूमा उहाँहरूलाई पनि ल्याउन पर्ने नै छ। अनि यो सञ्चालकहरू सबबारेको अब उमेर, हदबन्दी यताउता त्यसमा छलफल गरौँला। नेपालको होइन यथार्थ बाबु अनुसार त्यसमा कुनै अहिलेको हार्ड पुँजी यो सैद्धान्तिक धरातलमा टेकेर यो नै हुनुपर्छ भन्ने छैन, व्यवहारमा सहमतिका आधारमा गर्नुपर्ने कुरा हो। अनुगमनका कुराहरू पनि एकदमै इम्पोर्टेन्ट हो, भन्ने लेख्ने तर कहिले पनि नगर्ने ती छँदैछन्। र अन्तमा चाहिँ अघि मैले परशुरामजीको कुरा सुने, यो एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ रामेश्वर खनालको उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनले पनि यसलाई प्रधानताका साथ उठाएको छ र यो अमेन्डमेन्टमा पनि यो छुट्या हुनाले यो इम्पोर्टेन्ट छ। र मैले अस्ति राष्ट्रपतिज्यूले वाचन गर्नुभएको नीति तथा कार्यक्रममा पनि यो झुलुक्क मेन्सन गरेर सुनेको थिएँ मैले, फेरि चाहिँ दोहोऱ्याएर हेरेको छैन। यो इम्पोर्टेन्ट कन्सेप्ट हो। अहिले नन ब्याङ्किङ एसेटहरू एकदमै बढिरहेको होइन, हामी 2 देखि 3% को हाराहारीमा थियौँ लामो समय, त्यसमा केही सन्देह त थियो नै, तर अहिले त हक्काहक्की 5 देखि 10% नै पुगिसक्यो होइन। र नेपालको ब्याङ्किङ सेक्टर अब कोल्याप्स हुने हो भने अथवा एकदमै जोखिमपूर्ण अवस्थामा जाँदाखेरि चाहिँ एकदम खतरामा नै हामी पुग्ने भयो भएर यसलाई अलिक सिरियसली नै लिउँ भन्ने छ। खालि अब सभापतिजीले आह्वान गरेर मात्रै मैले यति कुरा राखेँ, सुन्ने दुवै पक्षका तर्कहरूलाई यसलाई बिस्तारै एकदम काम माइन्डले चाहिँ हामीले एकदमै परिपक्व काम गर्नुपर्नेछ यो ऐनमा चाहिँ। र सकेसम्म धेरै र शोधकर्ताहरू कुनै आग्रह पूर्वाग्रह यस्तै हुनुपर्छ भनेर टेबल ठटाउनेवालाहरू होइनन् कि तथ्य तथ्याङ्क प्रमाण विभिन्न देशहरूको हामीसँग दाँज्न मिल्ने देशहरूको बेस्ट प्र्याक्टिसहरूलाई यहाँ लिएर आउन सक्ने मानिसहरू र आज उपस्थित ब्याङ्किङ क्षेत्रमा लामो अनुभव हुनुभएका पात्रहरू जस्तै त्यसरी चाहिँ जाउँ। मलाई लाग्छ सभापतिज्यूको कार्यकालको यो चाहिँ ठुलो चाहिँ माइलस्टोन हुने गरेर अगाडि बढ्नु हुन म सभापतिजीलाई पनि आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
केही हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि यसमा छन् जस्तो लाग्छ। जस्तै त्यहाँ चाहिँ अब बैंकका सञ्चालक र ऊहरूलाई छुट्याउने, लगाए ऊहरू चाहिँ उद्यमी र ब्याङ्कर्स छुट्याउने भन्ने कुरो धेरै छलफल भएर अन्तर्राष्ट्रिय अभ्यासबाट आएको कुरा हुन्। अब हाम्रोमा अब त्यो लेभलमा पुगिसक्यो हामी चाहिँ भन्दा चाहिँ छैन, कतिपय जटिलता छन्, तर बिस्तारै हामी त्यो अभ्यासमा जानै पर्छ। यो अब दफावार छलफलमा के छ अवस्थाहरू हामी प्राइभेट सेक्टरको पनि सुनौला, ब्याङ्कको पनि, राष्ट्र ब्याङ्कको पनि सुन्छौँ, त्यसो गरेर एउटा निष्कर्षमा पुगौँला। र संयोग कस्तो हो भने म पनि अविच्छिन्न उत्तराधिकारीवाला अर्थमन्त्री परेँ। मभन्दा अगाडिको डाक्टर रामशरण प्रकाश शरण महतजीले तयारी गरेर ठ्याक्कै क्याबिनेटले टुङ्गाएर आएको रहेछ। मैले ल्याएर चाहिँ हाउसमा पेस गरेँ। पेस गरेर यहाँ छलफल गर्न नपाउने म आफू फेरि यहाँ चाहिँ पार्लियामेन्टेरियनको रूपमा आएको हुनाले म अहिले सांसदकै रूपमा मैले पनि छलफल, किन क्याबिनेटमा पनि मैले छलफल गर्न पाएन। पक्का पनि मेरा पनि केही यहाँ आफ्ना फिडब्याकहरू रहन्छन् जस्तो लाग्छ। तयारी अवस्थामा भएकोलाई मैले हाउसमा लगेँ, हाउसबाट यहाँ आएको छ। यो चाहिँ राम्रो कुरा हो कि बैंक तथा वित्तीय संस्था सम्बन्धी विगतमा पनि निकै छलफल पछि मात्रै पास भएको थियो। त्यतिखेर एउटा उठ्यो चाहिँ अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो कि त्यतिखेर ऐन विधेयक बनाउँदा उसमा पार्लियामेन्ट्री कमिटीमा भन्ने पनि उठेको थियो। यसपटक पक्का पनि त्यस्ता केही रहेछन् भने यहाँ आएको विधेयकमा दफावार छलफलमै गरौँला। किनभने हामी चाहिँ ब्याङ्कर साथीहरूको या प्राइभेट सेक्टरको चाहिँ हितहरूलाई पनि संरक्षण गर्नुपर्छ, राज्यले त्यो लिनै पर्ने हुन्छ। हामी सांसदहरूले त्यो चाहिँ दायित्व पुरा गर्नै पर्छ, व्यक्ति विशेष कसैलाई हेरेर गर्ने कुरा होइन। अर्कोतिर प्रोफेसनल्ली हेर्दाखेरि हामीले अघि यहाँ चाहिँ विज्ञहरूले राख्नु पनि जस्तै 90% चाहिँ हामी डिपोजिटरहरू अथवा सर्वसाधारणको डिपोजिट पैसा हो यो चलाउने ब्याङ्कले, 10% त जो सञ्चालकहरूको हुन्छ उनीहरूको हो, बाँकी 90% चाहिँ जनताको पैसा त्यहाँ जम्मा हुन्छ, त्यसलाई नै ऋणको रूपमा अथवा कर्जाको रूपमा प्रवाह भइरहेको हुनाले बोर्डमा पनि त्यो रूपको प्रतिनिधित्व हुनुपर्छ भन्ने जसरी राख्नु हो। अन्तर्राष्ट्रिय अभ्यासहरू पनि यहाँ हामी चाहिँ यो डिटेलमा दफावारमै पनि छलफल गर्छौँ, धेरै नै संशोधनहरू पनि छन्। त्यसैले अब मान्यज्यूहरूले मलाई माया गरेर भन्नुभयो, तर मैले अहिले यसको डिफेन्ड गर्ने ठाउँमा नभएको हुनाले म पनि एउटा सांसदकै रूपमा छलफल गर्नेछु। धन्यवाद छ यसको लागि, धन्यवाद।
गम्भीरताका साथ बहस गरेर वित्तीय प्रणालीलाई कसरी जिम्मेवार र जोखिम मुक्त बनाउन सकिन्छ त्यसबारेमा अलिकति बढी जिज्ञासा मेरो छ। यो एउटा संसदको हैसियतले अहिले सुन्नमा आउँछ नियमनकारी निकाय नेपाल राष्ट्र बैंक नै हो, यसको भूमिका स्पष्ट छैन भन्ने पनि सुन्नमा आउँछ। यदि स्पष्ट छैन भने यसलाई स्पष्ट गर्न र उसको भूमिकालाई प्रभावकारी बनाउन विज्ञहरूको हिसाबले के एउटा सुझाव छ र जोखिम व्यवस्थापन प्रणाली कमजोर छैन तर अझ यसलाई सुदृढ गर्नका निमित्त जोखिम व्यवस्थापन प्रणालीलाई कसरी हामीले चाहिँ कमजोर हुनुबाट बचाउन सक्छौँ, नेपाल राष्ट्र बैंकलाई स्पष्ट निगरानी गर्ने अधिकार प्रदान गर्नलाई नीतिगत रूपमा के के कुराहरूको आवश्यकता छ, डिजिटल बैंक खोल्ने पनि कुरा छ, यसबारे स्पष्ट कानुनी आधार कस्तो प्रदान गर्न सकिन्छ, साइबर सुरक्षा नीति र आपतकालीन पुनर्स्थापना नीतिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, ग्राहकको मूल रूपमा ग्राहकको संरक्षण र दण्ड प्रक्रियालाई यथार्थपरक बनाउनका निमित्त के कस्ता सुधारहरू हाम्रा निमित्त आवश्यक छन्, यी कुराहरू विज्ञहरूबाट आयो भनेदेखि हामीलाई अरू छलफल गर्न सहज हुन्छ भन्ने मेरो एउटा सामान्य नागरिकको हैसियतले यो चाहिँ मेरो एउटा जिज्ञासा म सभापति मार्फत विज्ञजीहरूलाई राख्न चाहन्छु। धन्यवाद।
तपाईँको होइन मिडिया ठिक छ, मिडियाकै अगाडि बोल्ने हो। यहाँ कुरो के हुन्छ भने नि अलिकति विज्ञता भनेको हामीले के जान्न खोज्या भने यो विश्वव्यापी रूपमा कसरी छ, यो त ठुलै कुरा चाहिँ हाम्रो सामु छ त। बैंक तथा वित्तीय उहाँले भित्र लान सक्नु भएन, बुझाउन सक्नु भएन। त्यो सरसर्ती त त्यो हामीले पनि त्यो अहिले एक घन्टा गुगल पल्टाएर हेरेर आएर पनि बोल्न सकिन्छ, त्यो ठुलो कुरा भएन।
लामो समयको अनुभवले के बोलेर तर्क दिनु पर्यो नि। आगामी दिनमा चाहिँ कस्तो हिसाबले यो मुलुकको चाहिने वित्तीय प्रणालीलाई अगाडि लान यो गर्दा चाहिँ हुन्छ कि भन्नु पर्यो नि। अनि त्यो माथि हामी हुन्छ कि हुन्न त छलफल गर्छौँ। मैले त्यही अनुभव गरेँ। अब विज्ञ आउँदा चाहिँ डाटा सहित हामीलाई यो पुरा नलेज चाहिँ अलिकति क्लियर हुने गरी भन्ने भनेर अनुभव गरेँ मैले। उहाँहरूसँग त्यो के पनि रहन्छ, बिचैमा भन्दिनलाई भने अलिकति सुहाउँदैन। अब सरसर्ती मात्रै भन्दाखेरि हामीले धेरै कुरा बुझ्न सकेका छैनौँ आज। त्यस कारण हामी कोही बोल्न पनि तयार भएको छैनौँ र हामी पनि अध्ययन गरेका छैनौँ। अब यो पेपर भर्खर फेला परेको छ, अब यो पुरानो र यो ट्याली नगरी बोल्ने पनि के र, हिजो के थियो आज के हुन लागेको छ जान्नु त पऱ्यो भनेपछि होइन। अब यो पनि हामी गर्छौँ। अब हामीले कार्यक्रम चाहिँ दिएका छौँ, जस्तो कि अब यो हामी राखेर त बस्न सक्दैनौँ। विधेयकहरू त अब सुरु त गर्नुपर्छ, टुङ्ग्याउनु पनि पर्छ। अब मैले अब यति नै भने र अब अर्को बैठकमा हामीले चाहिँ सरोकारवाला कसलाई बोलाउँदा हुन्छ त्यो सरोकारवालाको चाहिँ छलफल गरेर हामी यहाँलाई जानकारी दिन्छौँ। अब मैले मिडियाका साथीहरूलाई चाहिँ अहिलेलाई सधन्यवाद चाहिँ मैले यसो बिदाई गर्न चाहेँ।
सेयर होल्डिङ सम्बद्ध भनौँ न अनरसिप भएको व्यक्तिहरूलाई कति पर्सेन्ट 1%मा झार्ने जुन भनिएको छ, अहिले 2% थियो, हुन त पहिले पहिले 9%सम्म पनि राखेको थियो। अनि फर्म सङ्घ संस्थाहरूलाई अहिले कति 10मा कतिमा राखेको जस्तो लाग्छ मलाई यहाँ। अब त्यसमा 25%सम्म पनि सङ्घ संस्था फर्महरूले त्यसरी गर्न सक्ने अवस्थाहरू छ, यसलाई पनि घटाएको अवस्था छ। अब त्यसमा चाहिँ व्यक्तिलाई त्यो 2% हुँदाखेरि कुनै ठुलो जस्तो लाग्दैन मलाई। यसलाई चाहिँ 1मा ल्याउँदाखेरि अब जसको पेड अप क्यापिटल एकदमै ज्यादा छन्, अर्ब अर्बको भनौँ न, अब कमर्सियल ब्याङ्क कुरा आउँदाखेरि 8 अर्बभन्दा बढी अब त्यसरी जाने हुँदाखेरि त्यस्तोमा भार अब त्यस्तै व्यक्तिहरूले राख्छन्, त्यहाँ पैसावालाहरूले नै सेयर होल्डिङ गर्छन्। त्योभन्दा अब विकास ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू, डी क्लास माइक्रो फाइनेन्स ब्याङ्कहरूमा अब त्यस्तो हुँदाखेरि त्यति नजाला, त्यस कारण 2% मलाई त्यहाँ चाहिँ ठिकै जस्तो लाग्छ। तर अब इन्डिपेन्डेन्टमा त्यो महिला राखेको चाहिँ राम्रो छ। अहिलेको संशोधनमा यहाँ चाहिँ मान्यज्यूहरूले धेरै संशोधन राख्नु भएको छ र केही कुराहरू हाम्रो प्रपन्नजीले राख्नुभएको यो नयाँ चिजहरू जस्तो पोडवे, क्रप साइकल, यो अहिलेको बैंक तथा वित्तीय संस्थाहरूको एनपिएल यति धेरै बढिया छ, त्यसमा पनि विभिन्न समुदायको अब यहाँ आन्दोलनदेखि अन्य चिज विभिन्न चिजले चक्रिय ब्याज अब धेरै भयो, ब्याङ्कहरूले ठग्ने काम मात्रै गर्यो भने एक खालको आन्दोलन भाष्य जुन तयार छ उसमा कन्ट्रीमा, त्यो हिसाबले एनपिएल बढेर पहिले पहिले ब्याङ्करहरूले मान्थे 2% भन्दा बढी भयो कि त्यो खराब हो, नराम्रो नेगेटिभिटीमा गइसक्यो ब्याङ्क। अझ साना ब्याङ्कहरू माइक्रो फाइनेन्स कम्पनीहरूले 2 भयो कि अब ब्ल्याकलिस्टेड अलिक ब्याङ्क चाहिँ गयो, धराशायी गयो भन्यो भने जस्तो हुन्छ। कमर्सियल ब्याङ्कलाई 5% एटलिस्ट त्यसरी राख्थ्यो, तर अहिलेको अवस्थामा 5 होइन कि 8, 9, 10% भन्दा पनि बढी तपाईँको तलको सानो ब्याङ्कहरूमा कमर्सियल ब्याङ्कमा पनि 5% भन्दा त्यसरी माथि जाने हुँदाखेरि यसलाई रिसाइकलको कुराहरू चाहे क्रपमा होस् चाहे अन्य व्यवसायमा होस्, मैले भन्छु त्यसको व्यवसायको पनि बिजनेस प्लानहरू मिट हुन सकेन, के भयो मन्दी विभिन्न सर्कलले गर्दाखेरि उसको भयो भने साइकल चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अनि पोडवेको कुरा नयाँ चिज उहाँले भन्नुभयो, अहिले 1 नम्बर अथवा कोशी प्रदेशले एउटा सम्झौता पनि गरिसकेको छ त्यो विभिन्न ठाउँमा, जस्तो अब त्यहाँदेखि विराटनगरदेखि भेडेटारसम्म, विराटनगर त्यो के अरे देखि धरानसम्म, त्यसरी त्यो खालको एउटा चाहिँ अहिले भर्खरैको लगानी सम्मेलन पश्चात चाहिँ सम्झौता पनि गरेको हुनाले यस्तो चिजहरू नयाँ चिज आइरहेको जस्तो हामी यो चन्द्रगिरी हिलमा पनि देखिरहेछौँ त्यो कुराहरू। त्यस्तै चिजहरू नयाँ टेक्नोलोजीहरू हुँदाखेरि ब्याङ्कहरूलाई त अब ऋण दिनुपर्ने, लिक्विडिटी थुपारेर पनि राख्ने कुरा भएन। र अर्को कुरा मैले ओनरसिपको कुराहरू गरेँ र त्यो सङ्घ संस्था जस्तो लघुवित्त संस्थाहरूको उदाहरण दिँदाखेरि अहिलेसम्म लघुवित्त संस्थाहरू थियो 37वटा संस्था, हुन त पहिले अब त्योभन्दा पनि ज्यादा दिएको थियो, पछि छानिएर 37वटा संस्था दूरदराजको सङ्घ संस्थाहरूलाई वित्तीय मध्यस्थता ऐन अन्तर्गतको अर्ध वित्तीय कारोबार गर्नको लागि इजाजत नेपाल राष्ट्र बैंकले दिँदा तिनीहरूलाई 72 सालसम्म राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था अन्तर्गत आऊ भनेर त्यसरी एउटा आह्वान गर्दाखेरि धेरैजसो त्यो संस्थाहरू आइसक्दाखेरि तिनीहरूलाई 25% जति दिएको थियो। सुरुमा 50 पनि दिएको थियो, के अरे पार्टनर जो चाहिँ आफै प्र्याक्टिसनर संस्थाहरू थियो, अहिले 25% त्यसलाई झारेको थियो। त्यसलाई पनि कि यो 10मा झारिया हो कि त्यो 2% 1%मा ल्याएको हो, त्यो कुराहरू बुझ्न यहाँ गाह्रो भयो अलिकति। यो ऐनले चाहिँ अलमल कि त अब 73को हामीलाई प्रिन्ट जम्मै पनि आफूहरू पनि ल्याएन, हेर्न पनि हेरेको छैन, 73को जम्मै बुँदा हुनु पर्यो। र अहिले हामी संशोधनमा राखेको कुन कुन बुँदाहरू चाहिँ एजेटिभ गर्नै पर्ने बुँदाहरू यहाँ आएको छ। त्यसकारण त्यो चिजहरू कम्पेरिटिभली हेर्नको लागि एउटा त्यो उपलब्ध गराउँदा दफावारमा मिलाउँदाखेरि सहज हुन्छ। अरू चाहिँ हाम्रो राष्ट्रिय के अरे अर्थ मन्त्रालयको सहसचिवहरू उहाँहरू त हुनु नै हुन्छ, केही कुराहरू दिनु नै होला। र मोटामोटी मैले अलिकति माइक्रो फाइनेन्सको कुराहरू गरेँ डी क्लासवालाको, जस्तो यसले सर्वसाधारणलाई बचत चाहिँ गर्न पाउँदैन, त्यसले चाहिँ यो चाहिँ हाम्रो बाफियाले यसलाई चाहिँ राखेको अवस्था, जस्तो उसको आफ्नो सदस्य बाहेकको अन्यलाई सर्वसाधारण बचत गर्नु हुँदैन भनेर यसको नेटवर्क संस्थाले ब्याङ्कर्स एसोसिएसन, माइक्रो फाइनेन्सको ब्याङ्कर एसोसिएसनले हामीलाई फिडब्याक दिएको छ कि हामीले पनि बचत गर्न सर्वसाधारणको बचत डिपोजिट लिन पाउनुपर्छ। अर्को कुरा बचत आफ्नै सदस्यको पनि बचत गर्दाखेरि यसलाई मुद्दती बचत चाहिँ गर्न पाउँदैन, टर्म बचत जस्तो त्यसरी लामो चाहिँ गर्न पाउँदैन, एउटा त्यो प्रावधान उसले पाउनुपर्छ भनेर भनिएको छ। अर्को कुरा कर्जा असुलीको कुराहरूमा जसरी अरूलाई यो ऐनले यहाँ दिएको छ, हुन त सबै बैंक वित्तीय संस्था सबैलाई लागू हुने भयो, राहदानीदेखि लिएर अन्य प्रक्रियाहरूमा जे जे रोका गर्नुपर्ने त्यो सबै उसको सुरक्षणहरू त रोका गर्नुपर्ने कुराहरू धितोहरू रोका गर्नुपर्ने छँदैछ, अन्य चिजहरू नेपाली नागरिक अन्य चिजहरू सबै गर्नुपर्ने, यो चिज चाहिँ डी क्लासमा चाहिँ नभएको भन्ने कुराहरू यहाँहरूले ल्याउनु भएको छ। र मोटामोटी यति नै हो। Thank you.